नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 श्रावणको 8 गते बिहान ठिक 11 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4, 5 र ब्याङ्किङ सेक्टर अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको अब 2083 सालमा हुने नयाँ प्री टेस्टको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई चाहिँ महासागरबाट यो सङ्गठित संस्थाको तह 4, 5 को प्री टेस्ट इक्जाममा के कस्ता क्वेसनहरू सोध्न सक्छ, यो महासागरभित्र तपाईँले के के कुराहरू पढ्नुपर्छ, तपाईँले जान्नै पर्ने क्वेसनहरू के कस्ता छन्, जान्नै पर्ने कन्टेन्टहरू के कस्तो छ, यिनीहरूकै बारेमा आज तपाईँहरूलाई प्र्याक्टिस गराउनेछु। यो महासागर सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउनेछु। अनि सँगसँगै तपाईँलाई के जानकारी हुनुपर्छ भने सङ्गठित संस्थाको प्री टेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्री टेस्ट भन्नु एउटै हो है। तपाईँहरू ब्याङ्कका विद्यार्थीहरूले पनि फर्म भर्नुहोला। 6 गतेबाट फर्म खुलिसक्यो, 26 गतेसम्म छ। तपाईँले केही गर्दा यसमा फर्म भरिदिनु भएन, यसमा परीक्षा दिएर पनि फेल हुनुभयो भने तपाईँले नेपालका 4वटा सरकारी ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन् असोजको महिना, त्यो भ्याकेन्सी हेर्ने मात्रै गर्नुहुन्छ, त्यसमा फर्म भरेर परीक्षा दिने तपाईँलाई अवसर मिल्दैन। 12 ब्याचलर पास गरेर हुनेवाला केही पनि छैन। मेन ढोका भनेको त प्री टेस्टको यो इक्जाम हो। हेर्नुहोस्, सङ्गठित संस्थाको प्री टेस्ट इक्जाम हो जुन असोजको महिना हुँदैछ। त्यस कारणले गर्दा निकै नै सिरियस भएर पढ्नुहोस्। यो प्री टेस्ट पास गरिएन भने के के हुन्छ, के के घाटा हुन्छ भन्ने पनि लाग्ला। यो प्री टेस्ट इक्जाम पास गर्नु भएन भने 4वटा सरकारी ब्याङ्कहरूमा फर्म भर्न पाउनुहुन्न। त्यस्तै गरी नेपाल टेलिकम, विद्युत प्राधिकरण अनि त्यस्तै गरी बिमा प्राधिकरणदेखि लिएर थुप्रै सङ्घ संस्थामा पनि फर्म भर्न पाउनुहुन्न। त्यसैले गर्दा एकदमै सिरियस हुने। अब समय धेरै छैन, 2 महिनाभन्दा पनि कम समय छ। त्यसैले गर्दा हामीले चाहिँ शनिबार पनि रेगुलर क्लास चलाउँछौँ, रेगुलर क्लास चलाउँछौँ। धेरै विद्यार्थीहरूले निकै नै रिक्वेस्ट गरिसकेपछि आजबाट हामीले नयाँ सेक्सनको क्लास सुरु गरिदिँदैछौँ। हेर्नुहोस्, 9866211440 यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन भने हजुरले यो सङ्गठित संस्थाको प्रिटेस्टको मात्रै तयारी गर्ने हो भने 1800 रुपियाँ लाग्छ तह 4 को। त्यस्तै गरी तह 5 को तयारी गर्नुभयो भने तपाईँको 2200 रुपियाँ फी चाहिँ लाग्छ है। यो सङ्गठित संस्थाको प्रिटेस्टको मात्रै तयारी गरेको तह 4 को 1800, तह 5 को चाहिँ 2200। सँगसँगै म त एउटा ब्याङ्कको रिटर्नको पनि लिन्छु भन्नुभयो भने 4500 रुपियाँमा प्रिटेस्ट रिटर्न सबै पाउनुहुन्छ है। एउटा ब्याङ्क जस्तै तपाईँको नेपाल राष्ट्र ब्याङ्कको पढे पनि, राष्ट्रिय वाणिज्य ब्याङ्कको पढे पनि, कृषि विकास ब्याङ्कको पढे पनि, नेपाल ब्याङ्क लिमिटेडको पढे पनि है। रिटर्नको पनि नयाँ क्लास नै छ, प्रिटेस्टको पनि नयाँ क्लास नै छ। धेरै विद्यार्थीहरूले रिक्वेस्ट गरिसके पछाडि हामीले चाहिँ यो सेक्सन सुरु गरेका छौँ है। साँझ पढ्छु भने पनि भयो, बिहानमा पढ्छु भने पनि भयो, यदि जोइन गर्ने हो भने जोइन गर्न सक्नुहुनेछ। शनिबार बिदा हुँदैन। सो अब आइतबारबाट तयारी गर्न सुरु गर्नु पर्ला भनेर सोच्दै हुनुहुन्छ भने त्यो सोचलाई चाहिँ यहीँनिर रोकेर आजैबाट तयारी गर्नेतिर लाग्नु होला है। आजैबाट तयारी गर्नेतर्फ लाग्नु होला। केही गर्दा यो प्रिटेस्ट पास भइएन भने धेरै अवसरबाट तपाईँ वञ्चित हुनुहुन्छ। त्यो कुरा सबै तपाईँले थाहा पाइसक्नु भएको छ। अब मैले हजुरहरूलाई विषयवस्तुतर्फ लैजानेछु। आजको यस क्लासेसमा रहेर मैले हजुरलाई चाहिँ महासागर सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउँछु। हेर्नुहोस्, महासागर भनेको खास के चाहिँ हो भन्नुहुन्छ भने यो पानीको भागलाई महासागर भन्छ क्या है। यो हाम्रो पृथ्वी छ नि, यो पृथ्वीमा तपाईँको जमिन र पानी छ क्या। जमिनको भागलाई महादेश भन्छ र 7वटा महादेशमा विभाजन गरेको छ जमिनलाई। अनि पानीको भागलाई चाहिँ महासागर भन्छ है। पानीको भागलाई महासागर भन्छ। पानीको भाग अहिले कति छ भन्नुहुन्छ भने 70.8%। हेर्नुहोस् त, यो पृथ्वीमा 70.8% पानी रहेको छ भने अरू बाँकी मात्रै जमिन हो। तपाईँ हामी बस्ने जमिन छ नि, अरू बाँकी जमिन हो। पानी तपाईँको चाहिँ कति रहेछ? 70.8%। अनि सँगसँगै यो कुरा पनि बुझिहाल्नुहोस्, यो भनेको के हो भन्ने लाग्ला। यो 70.8% चाहिँ पृथ्वीमा टोटल पानी छ। यसलाई 100% मान्यो भने यसको 11.
1% चाहिँ हजुरको खोला नाला ताल तलैयाले चाहिँ ओगटेको छ भनेर बुझ्नु पर्यो। अरू बाँकी सबै महासागरहरू है, बाँकी सबै महासागरहरू। अब यो डिटेलमा डिस्कसन यहाँ सम्भवै हुँदैन, यो भनेको जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो। हाम्रो चाहिँ पेड क्लासेस नै चल्ने भएको हुनाले गर्दा हामीले चाहिँ यहाँनिर डिटेलमा पढाउन सक्दैनौँ, त्यसका लागि अत्यन्तै सरी। हजुरहरू जति पनि युट्युब, टिकटक, फेसबुकबाट यो क्लासेसहरू हेर्दै हुनुहुन्छ, हजुरले तयारी क्लासेस नै जोइन गर्ने है। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग पानीले ओगटेको छ भनेर सोध्दैछ। अप्सनहरू हेर्नुहोस्, 60.8%, 70.8%, 72.8%, 75.8%। भन्नुहोस् अब यसको राइट आन्सर के चाहिँ हुन सक्ला है। डिटेलमा अब युट्युबबाट सम्भव छैन, हजुरहरूलाई मैले भने नि यो तयारी क्लासेस जोइन गर्ने है, यो तयारी क्लासेस जोइन गर्ने। यो 100 मध्ये तपाईँको चाहिँ 70.8% पानीले ओगटेको छ भन्नुभएको छ। हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। यो जान्नै पर्छ है हजुर, जान्नै पर्छ। विश्वको भूगोलभित्र तपाईँले महादेश, महासागर, अनि त्यस पछाडि अक्षांश र देशान्तर भनेको रेखाहरू भयो, अनि त्यस पछाडि नदी र तालहरू पढ्नुपर्छ। यो विश्वको भूगोल पढ्नुभयो भने दुईटा क्वेसन सोध्छ सङ्गठित संस्थाको, तह 4मा पनि दुईटा, तह 5मा पनि दुईटा क्वेसन सोध्छ है। त्यसैले गर्दा अलिकता सिरियस भएर पढ्नुहोला। अनि समुद्रको पानी चाहिँ तपाईँको नुनिलो हुन्छ है, नुनिलो हुन्छ। तपाईँले खोला नालाको हेर्नुभयो, खोलाको हेर्नुभयो, तालको हेर्नुभयो भने त्यति धेरै नुनिलो हुँदैन, तालको पनि अलिअलि नुनिलो हुन्छ, तर समुद्रको पानी चाहिँ निकै नै नुनिलो हुन्छ है, निकै नै नुनिलो हुन्छ। हेर्नुहोस्, निकै नै नुनिलो हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, यो दोस्रो प्रश्नले के भन्दैछ, पृथ्वीमा रहेको कुल जलमण्डल है, टोटल पानी जुन तपाईँको चाहिँ 70.8% पानी भनेको छ नि, यसलाई अब 100मा मान्ने हो भने कति प्रतिशत पानी तपाईँको चाहिँ खोला नाला ताल तलैयाले चाहिँ ओगटेका छन् भन्ने प्रश्न है। यो 70.8% पानीलाई 100% मान्ने हो भने यो टोटल पानी 100% भयो। यो टोटल 100% पानीको कति प्रतिशत पानी चाहिँ खोला नाला ताल तलैयामा रहेको छ भनेर प्रश्न सोध्दैछ है। कति प्रतिशत पानी जान्नुपर्छ हजुर, जान्नुपर्छ, यो पनि जान्नुपर्छ है। मैले भन्ने गरेको छु, अझै पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन भने हेलचेक्राइ नगरिकन जोइन गर्ने है। हेलचेक्राइ नगरिकन केही गर्दा तपाईँ यसमा पास हुन सक्नु भएन भने त सक्यो, हेर्नुहोस् सक्यो, यसपालिको तपाईँको सम्पूर्ण अवसरबाट तपाईँ वञ्चित हुनुहुन्छ है। यो भनेको मेन गेट हो भनेर ख्याल गर्नुहोला है, बुझ्नुहोला त्यसरी। त्यस्तै गरी म तेस्रो प्रश्न देखाउँछु। यो तेस्रो प्रश्नले के भन्दैछ भने महासागर वा समुद्रको गहिराई मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेर सोध्यो। हेर्नुहोस् है, प्रश्नले के भन्यो भने महासागर वा समुद्र कतिको गहिरो छ भनेर त नाप्नु पर्ला नि है। जस्तै तपाईँ कतिको वेटेड हुनुहुन्छ, तपाईँको वेट कति छ भनेर जुन तपाईँको नापिन्छ नि, हो त्यस्तै गरी हजुरको चाहिँ यो समुद्र कतिको गहिरो छ हैन, महासागरहरू कतिसम्म गहिरा छन् भनेर मापन गर्ने यन्त्रलाई के भनिन्छ, यो पनि जान्नुपर्छ है, यो पनि जान्नुपर्छ। थर्मोमिटर, फेदोमिटर, किलोमिटर, ल्याक्टोमिटर के भनिन्छ भन्नुहोस् त है। धेरै छ टपिकहरू, धेरै छ। अब 2 महिना पनि छैन समय, एकदम सिरियस भएर लाग्ने है, एकदमै सिरियस भएर लाग्ने है, सिरियस भएर लाग्ने। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? फेदोमिटर, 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 जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। फेदोमिटर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। म अलिकता यहाँनिर यो जानकारी गराएँ है। महासागरको गहिराई मापन गर्ने यन्त्र चाहिँ फेदोमिटर हो। कुन एकाइमा मापन गरिन्छ भनेर पनि सोध्न सक्छ, फेदम एकाइ है। जस्तै तपाईँको वेट केजीमा मापन गरिएको जस्तै हजुरको चाहिँ यो गहिराई चाहिँ फेदम भन्ने एकाइमा मापन गरिन्छ। एक फेदम बराबर 6 फिट गहिरो हुन्छ, हेर्नुहोस् 6 फिट हुन्छ है। एक फेदम बराबर 6 फिट हुन्छ भनेर बुझ्नु पर्यो है, 6 फिट हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अब यो त्यति धेरै इम्पोर्टेन्ट त छैन, सकिन्छ भने भन्ने, सकिँदैन भने हजुरले यसलाई नगर्दा पनि फरक पर्दैन है, नगर्दा पनि फरक पर्दैन। यो क्वेसनले भन्यो महासागर दिवस कहिले मनाइन्छ भन्ने प्रश्न हो। यति सिम्पल क्वेसन त सोध्दैन, तैपनि जानिराख्नुहुन्छ भने जान्नुहोस् है। जुन 8मा है, जुन 8मा हजुरको चाहिँ महासागर दिवस चाहिँ मनाउने गरिन्छ। त्यस्तै गरी हजुरको महासागर र समुद्रको गहिराई फैलावट है, कतिको गहिरो छ, कतिको फैलिएको छ भनेर अध्ययन गर्ने है शास्त्रलाई चाहिँ हजुरको ओसियनग्राफी भनेर भन्छ है। समुद्रलाई इङ्ग्लिसमा तपाईँको ओसियन भनिहाल्यो, अनि ग्राफी ख्याल गर्नुहोस् है, कहिलेकाहीँ सोधिन सक्छ। समुद्रको गहिराई, समुद्रको फैलावट मापन गर्ने, अध्ययन गर्ने यन्त्र तपाईँको चाहिँ शास्त्रलाई के भनिन्छ है, क्वेसन बुझ्नुहोस् है।
यसरी सोधिन सक्छ। समुद्र वा महासागरको गहिराई वा फैलावट आदिको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर सोध्यो भने ओसियनग्राफी। ओसियनग्राफी यो पनि जान्नु पर्यो है, ओसियनग्राफी, ओसियनग्राफी। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्न निकै नै इम्पोर्टेन्ट प्रश्न पनि हो। विश्वको सबैभन्दा ठुलो महासागर कुन हो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, सबैभन्दा ठुलो महासागर है, सबैभन्दा ठुलो महासागर, ठुलो महादेश पढेको हो नि, त्यस्तै गरी ठुलो महासागर तपाईँको है धेरै पानी भएको भनौँ अथवा तपाईँको धेरै गहिरो भएको भनौँ है, धेरै पानी अथवा गहिरो दुइटैको आधारमा ठुलो महासागर चाहिँ प्रशान्त महासागर नै हो। भेरी गुड, प्रशान्त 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 भन्दै हुनुहुन्छ। यो प्रशान्त महासागर चाहिँ हजुरको यो गहिराईको आधारमा पनि ठुलो हो है, गहिराईको आधारमा पनि ठुलो भयो। अनि तपाईँको चाहिँ यो पानीको आधारमा पनि पानी धेरै भएको पनि यही भयो है। यो ख्याल गर्नु होला, एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन, क्रम मिलाउनुहोस् भनेर एकदमै सोधिरहेको हुन्छ है, एकदमै सोधिरहेको हुन्छ। हेर्नुहोस् त, कुल जलभण्डारको कति प्रतिशत पानी हिन्द महासागरले ओगटेको छ भनेर सोध्दैछ। हाम्रो देशबाट सबभन्दा नजिकमा पर्ने महासागर हो, हेर्नुहोस् है, हाम्रो देशबाट सबभन्दा नजिकमा पर्ने महासागर हो, हाम्रो देशबाट सबभन्दा नजिकमा पर्ने महासागर हो यो हिन्द महासागर भनेको। यो हिन्द महासागरले चाहिँ टोटल पानी है, पानीलाई 100% मान्दै गर्दा कति प्रतिशत पानी हिन्द महासागरमा रहेको छ भन्ने प्रश्न। कति प्रतिशत पानी हिन्द महासागरमा रहेको छ, कति प्रतिशत पानी हिन्द महासागरमा रहेको छ? सबैले मिलाउने कोसिस गर्नुहोस् है, कोसिस नगरिकन सफलता हासिल गर्न सकिँदैन। हेर्नुहोस्, कहिलेकाहीँ सोधिन सक्छ। कति छ हिन्द महासागरमा, कति छ है, कति प्रतिशत पानी छ है, टोटल 100मा कति प्रतिशत पानी चाहिँ हिन्द महासागरमा छ, कति प्रतिशत भन्नु त, कति प्रतिशत, कति प्रतिशत हो? 20.5%। भेरी गुड है, 20.5% जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। 20.5% जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरमा कुल पानीको कति प्रतिशत रहेको छ भने है, यो प्रश्नमा अझ मिलाइदिन्छु। अब तपाईँको चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर हो, हेर्नुहोस् है, प्रशान्त सबैभन्दा ठुलो हो। सबैभन्दा सानो चाहिँ सुमेरु महासागर हो। पाँचवटा महासागरहरू रहेका छन्। यो तपाईँको चाहिँ 100% मध्ये प्रशान्त महासागरमा चाहिँ हजुरको है 45.5% पानी प्रशान्त महासागरमा छ भने 100%मा यो सुमेरु महासागरमा कति छ भन्दैछ क्या। सुमेरु महासागरमा कति प्रतिशत पानी छ? यो धेरै तपाईँको चाहिँ धेरै ठुलो महासागरको पानी पनि कति प्रतिशत छ भनेर सोध्न सक्छ, सानो महासागरको पानी पनि कति प्रतिशत रहेको छ भनेर सोध्न सक्छ। यो कुराहरू पढ्नु होला है, यो कुराहरू पढ्नु होला राम्रोसँग। 4%, 4%, 4% जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुर सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्यो भने आन्ध्र महासागरको गहिराई कति मिटर रहेको छ भनेर सोध्यो। हेर्नुहोस्, आन्ध्र महासागर, आन्ध्र महासागर हेर्नुहोस् है, आन्ध्र महासागरको गहिराई, आन्ध्र महासागरको गहिराई कति मिटर रहेको छ भनेर हेर्नुहोस्। यो आन्ध्र महासागर कस्तो हो भने पानीको आधारमा दोस्रो ठुलो है, पानीको आधारमा दोस्रो ठुलो, पानीको आधारमा चाहिँ हजुरको दोस्रो ठुलो, गहिराईको आधारमा हजुरको, गहिराईको आधारमा हजुरको चाहिँ तेस्रो ठुलो है, तेस्रो ठुलो, तेस्रो ठुलो महासागर हो। ख्याल गर्नु होला, पानीको आधारमा दोस्रो ठुलो, गहिराईको आधारमा तेस्रो ठुलो महासागर हो। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर, यसको राइट आन्सर, यसको राइट आन्सर के भन्नुभएको छ? 3700 मिटर गहिरो भनेर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। करिब 3700 मिटर गहिरो रहेको छ भन्ने चाहिँ यसको तथ्याङ्क भेटिन्छ है। यो पनि इम्पोर्टेन्ट क्वेसन भयो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हजुरले थाहा पाउनुपर्छ क्या है। हजुरले के थाहा पाउनुपर्छ भने यो पाँचवटै महासागरहरू छ नि, यो पाँचवटै महासागरको चाहिँ गहिरो भाग कहाँ हो त, कुन हो सबैभन्दा गहिरो क्या, कहाँनिर छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यो गहिरो नजिकैको देश कुन हो भनेर त्यो पनि थाहा पाउनु पर्यो है। गहिरो भाग र गहिरो नजिकैको देश, है। जस्तै तपाईँको प्रशान्त महासागरको गहिरो भाग के, अनि त्यस्तै गरी तपाईँको आन्ध्र महासागरको गहिरो भाग कहाँ हो, त्यस्तै गरी हिन्द महासागरको गहिरो भागलाई के भन्छ, सुमेरु महासागरको गहिरो भाग, कुमेरु महासागरको गहिरो भाग, तिनी कुराहरू तपाईँले जान्नै पर्छ। अनि ती गहिरो भागहरू चाहिँ कुन देश नजिक छन् है, अलिकता जोखिमपूर्ण भयो नि त ती देशहरू। गहिरो भाग है तपाईँको महासागरको निकै नै गहिरो भाग भएको नजिकैका देशहरू निकै नै हजुरको चाहिँ जोखिमपूर्ण हुने भएको हुनाले गर्दा गहिरो भाग नजिकैका देशहरू पनि जान्नुपर्छ है। गहिरो भाग नजिकैको देशहरू जान्नुपर्छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई के भन्छ अरे, के भन्छ? मारियाना ट्रेन्च है, मारियाना ट्रेन्च है, मारियाना ट्रेन्च। मारियाना ट्रेन्चको नजिकै कुन देश छ थाहा छ? मारियाना ट्रेन्चको नजिकै कुन देश छ थाहा छ? थाहा छ? ल म्यासेज गर्नुहोस् त, म्यासेज गर्नुहोस् त। फिलिपिन्स है, कुन रहेछ? फिलिपिन्स रहेछ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च, त्यसको नजिकैको देश भनेको फिलिपिन्स। अलिकता जोखिमपूर्ण भयो क्या है, जोखिमपूर्ण भयो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, हिन्द महासागरको सबैभन्दा गहिरो भाग है, गहिरो भाग हेर्नुहोस् त, जाभा ट्रेन्च हो। यो जाभा ट्रेन्चको नजिकै कुन देश रहेको छ भन्दैछ हेर्नुहोस् है। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भनेपछि त्यो देशको त्यो जाभा ट्रेन्चको नजिकै कुन देश रहेको छ भनेर प्रश्न सोधे हेर्नुहोस्। जाभा ट्रेन्चको नजिकै USA, very good, USA, USA बुझ्नुभयो नि। हिन्द महासागर, हिन्द महासागरको सबैभन्दा गहिरो भाग चाहिँ हजुरको जाभा ट्रेन्च रहेछ है। यो जाभा ट्रेन्चको नजिकै कुन देश रहेछ अरे? अमेरिका, USA। थाहा पाउनु होला है, थाहा पाउनु होला, यो कुराहरू जान्नुपर्छ। हेर्नुहोस् ल, यहाँनिर मैले राखिदिएँ, हेर्नुहोस्, यसलाई स्क्रिनसट गरेर राखे पनि हुन्छ है, यसलाई स्क्रिनसट गरेर राखे पनि हुन्छ। सबैको यी गहिराई पनि राखिदिएको छु, तपाईँहरूलाई खोज्न गाह्रो हुन्छ भने अब यहीबाट हेर्नुहोस्, पानीको एरिया यी हेर्नुहोस् है, पढ्नु होला। अनि तपाईँको चाहिँ गहिरो भाग यिनी भए तपाईँको सबैको, अनि हजुरको नजिकका देश यी हेर्नु त। अब यति दिइसक्यो भने त यहाँनिर एकदम भेरी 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 इम्पोर्टेन्ट हो है, यो भेरी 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 इम्पोर्टेन्ट हो, यसलाई टक्लक्कै पढ्नु होला है। तपाईँहरू जसले तयारी क्लासेस जोइन गर्नुभएको छैन, तपाईँहरूले तयारी क्लासेस जोइन गरेका विद्यार्थीहरूलाई त मैले सबै नोट्सहरू, रेकर्डेड, ट्रिक, टिप्स सबै दिइहाले हुन्छु। इक्जामहरू गराउनेदेखि लिएर तपाईँहरूले अहिलेसम्म पनि तयारी क्लास जोइन गर्नुभएको छैन भने हेलचेक्राइ नगरिकन जोइन गरिहाल्नुहोस् है। हजुरहरूको रिक्वेस्टका कारणले गर्दा हामीले चाहिँ नयाँ सेक्सन सुरु गरिदिएका छौँ है। तपाईँले लगभग 1.5 देखि 2 घन्टा समय दिनुपर्छ। प्रिटेस्टको मात्रै जोइन गर्दा तह 4 को 1800 र तह 5 को चाहिँ हजुरको 2200 रुपियाँ पर्छ है। 2200मा तह 4 5 दुइटै पाइहाल्नु हुने भयो। अनि त्यस्तै गरी हजुर चाहिँ सँगसँगै एउटा ब्याङ्कको पनि तयारी गर्छु भन्नुहुन्छ भने 4500 रुपियाँमा प्रिटेस्ट रिटर्न सबै आउँछ है। बुझ्नुभयो? दुईटाको लिँदा 6500 है। नयाँ छ तपाईँको रिटर्नको पनि। अनि हजुरको चाहिँ नाम ननिस्किँदासम्म के छ सर भन्ने लाग्ला 10,000। नाम ननिस्किँदासम्म तपाईँको चाहिँ यसमा प्रिटेस्ट रिटर्न सबै पऱ्यो 10,000मा है। जागिरी नहुँदासम्म 10,000, बुझ्नुभयो? जागिरी नहुँदासम्म 10,000। हेर्नु त, यो प्रश्नले के भन्यो भने वार्षिक 1 इन्चको दरले खुम्चने महासागर कुन हो भनेर सोध्दैछ। हजुरहरू धेरै स्टुडेन्टहरूले प्रशान्त महासागर भन्दै हुनुहुन्छ हो। प्रशान्त महासागर, प्रशान्त महासागर, प्रशान्त महासागर भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो, अत्यन्तै राइट आन्सर पनि हो। प्रशान्त महासागर वार्षिक 1 इन्चका दरले खुम्चने महासागर हो है। त्यस्तै गरी शान्त र सौम्य महासागर भनेर कुन महासागरलाई चिन्ने गरिन्छ? हेर्नुहोस् त, शान्त र सौम्य महासागर, ठुलो महासागर भनेको प्रशान्त महासागर हो। ठुला पढे लेखेका मानिसहरू, ज्ञानी मानिसहरू एकदमै निहुरेका हुन्छन्, एकदमै शान्त हुन्छन्, झगडा गर्दैनन्, साना साना कुराहरूमा तपाईँको चाहिँ विरोध गर्दैनन् भनेर बुझ्दा हुन्छ अब प्रशान्त महासागर है। यसरी बुझ्यो भने यसरी तपाईँले के बुझ्न सक्नुभयो अरे प्रशान्त महासागर ठुलो पनि हो, गहिरो पनि हो। यो ठुलो छ, ठुला मानिसहरू निकै निहुरेका हुन्छन्, ज्ञानी हुन्छन्, पढे लेखेका मानिसहरू भनेर बुझ्नु होला। प्रशान्त महासागर यसरी बुझिहाल्नुहुन्छ है। अब त्यसैले गर्दा तपाईँको चाहिँ प्रशान्त महासागर 1 इन्चका दरले खुम्चने भनेको साना साना कुरामा झगडा गर्नुभन्दा बरु प्रशान्त महासागर ठुलो भएको, बौद्धिक भएको हुनाले गर्दा हजुरको चाहिँ त्यसरी बुझ्ने, यो चाहिँ साना साना कुरामा झगडा गर्नुभन्दा बरु खुम्चिराखोस् है, कम भइराखोस्, केही फरक पर्दैन, बरु लगोस्, अलिअलि सहनुपर्छ भन्ने टाइपले चाहिँ प्रशान्त महासागरले ट्रिट गर्छ भनेर बुझ्नुभयो भने केही सजिलो होला है। युट्युबमा हामीसँग एकदम कम समय हुन्छ, कम समयमा धेरै क्वेसनहरू प्र्याक्टिस गराउनु पर्ने हुन्छ, त्यो हिसाबले गर्दा छिट्टो छिट्टो आन्सर भन्नु होला है। सबैभन्दा धेरै नुनिलो पानी भएको महासागर, महासागरमा नुनिलो पानी हुन्छ, खोलाभन्दा तपाईँको महासागरमा एकदमै नुनिलो पानी हुन्छ, तर धेरै र कम भन्ने हुन्छ क्या। सबैभन्दा धेरै चाहिँ तपाईँको कुन महासागरमा होला थाहा छ?
सबैभन्दा धेरै नुनिलो पानी भएको महासागर कुन हो थाहा छ? सबैभन्दा धेरै नुनिलो पानी भएको महासागर कुन हो थाहा छ? ल भन्नुहोस् कुन रहेछ? यो पनि प्रशान्त महासागर रहेछ है। बढी नुनिलो पानी भएको महासागर यो हो। कम नुनिलो पानी भएको महासागर जान्नुपर्छ, बढी नुनिलो पानी भएको महासागर जान्नुपर्छ। ल यसको बारेमा अरू अन्य तथ्यहरू हेर्नु होला तपाईँको। यो पढ्नुभयो भने प्रशान्त महासागरबाट योभन्दा के बाहिर जाला र है। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने वार्षिक 1 इन्चको दरले बढ्ने महासागर कुन हो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, वार्षिक 1 इन्चको दरले बढ्ने महासागर है, वार्षिक 1 इन्चको दरले बढ्ने महासागर है, वार्षिक 1 इन्चको दरले बढ्ने महासागर है। यसलाई व्यस्त महासागर पनि भनेर भन्ने गरिन्छ, व्यस्त महासागर पनि भन्ने गरिन्छ। आन्ध्र है, आन्ध्र महासागर, आन्ध्र महासागर, यसलाई व्यस्त महासागर पनि भनेर भन्ने गरिन्छ है। तपाईँको चाहिँ जस्तै पानी जहाजहरू चाहिँ यो महासागरबाट, जस्तै एउटा महादेशबाट अर्को महादेशमा सामानहरू ओसार पसार गर्दै गर्दा यही महासागरलाई नै बढी प्रयोग गर्ने भएको हुनाले गर्दा यो महासागरलाई व्यस्त महासागरको नामले पनि चिन्ने गरिन्छ है, व्यस्त महासागरको नामले पनि चिन्ने गरिन्छ। अनि त्यति मात्रै नभएर हजुरको चाहिँ यो महासागरलाई वाणिज्य महासागरको नामले पनि चिन्ने गरिन्छ है। एकदमै धेरै छाल हान्ने महासागरको नामले पनि चिन्ने गरिन्छ यसलाई है। यो तपाईँको 1 इन्चका दरले बढ्ने त भइ त गयो नि तपाईँको चाहिँ होइन, सिपहरू पानी जहाजहरू एकदमै धेरै चल्ने भएको हुनाले गर्दा पानीमा तपाईँ जानुभयो भने पानीले छाल हान्छ नि है, तपाईँ चाहिँ स्विमिङ गर्न जानुभयो भने पानीले छाल हान्छ नि, हो ठ्याक्कै यसको चाहिँ छाल धेरै आउने महासागर पनि यही हो है, छाल हान्ने महासागर पनि यही भयो है। यो महासागर अलिकता डेन्जर महासागर पनि हो, फेरि बर्मुडा त्रिकोण भएको महासागर पनि हो, टाइटानिक नामक पानी जहाज डुबेको महासागर पनि यही हो है। 1912मा, यो याद ख्याल गर्नुहोस्, 1912मा चाहिँ हजुरको टाइटानिक नामक पानी जहाज डुबेको महासागर पनि यही हो। त्यसमा 1500 जनाको चाहिँ मृत्यु भएको थियो हेर्नुहोस् है, 1500 जनाको चाहिँ हजुरको मृत्यु भएको थियो। यसलाई, यो महासागरलाई तपाईँको यास आकारको महासागर पनि भनेर भन्ने गरिन्छ है। हजुरको महासागरको बारेमा पढ्दै गर्दा जस्तै आन्ध्र महासागर माथि हेडिङ राख्ने, अनि त्यस पछाडि यसमा के के कुराहरू पढ्ने सटलक्कै तल राख्ने, नोट गर्ने, अनि सर्र सबै पढ्ने, अनि दिमागले सम्झिने कोसिस गर्ने क्या। आन्ध्र महासागर भन्ने बित्तिकै यो रहेछ, टाइटानिक नामक पानी जहाज डुबेको रहेछ, यास आकारको रहेछ, अनि त्यस्तै गरी धेरै छाल हान्ने रहेछ, 1 इन्चका दरले बढ्ने महासागर रहेछ है, बर्मुडा त्रिकोण भएको महासागर रहेछ। त्यो कुराहरू सबै तपाईँले चाहिँ ट्याक्क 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 नोट गराएर पढ्नुभयो भने सजिलो हुन्छ। अब आन्ध्र महासागरको बारेमा मैले यति कुरा भने, अब बाँकी मैले तयारी क्लासेसमै गर्छु है। तयारी क्लास जोइन गर्नुभयो भने त्यसैमा गरौँला। अनि अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने बर्मुडा त्रिकोण, बर्मुडा त्रिकोण भनेको रहस्यमय भन्छ क्या है। त्रिकोण भनेको, बर्मुडा त्रिकोण भनेको यो आन्ध्र महासागरको एउटा स्थानमा, एउटा ठाउँमा चाहिँ यस्तो डेन्जर ठाउँ छ, त्यो ठाउँमा पानी जहाज गयो भने त्यो फर्केर आउँदैन। हेर्नुहोस्, एकदम जोखिमपूर्ण ठाउँ छ क्या है। त्यो ठाउँलाई तपाईँको चाहिँ बर्मुडा त्रिकोण भन्छ है। बर्मुडा त्रिकोण भएको महासागर पनि हजुरको चाहिँ यही आन्ध्र महासागर हो है, आन्ध्र महासागर हो। बुझ्नुभयो नि आन्ध्र महासागर। अझै पनि तपाईँले बुझ्नुहोस्, परीक्षा कहिले हुन्छ अरे तपाईँको, कहिले हुन्छ, सिरियस हुनुभएको छ कि छैन? यो परीक्षामा पास हुनु भएन भने के हुन्छ त्यो पनि थाहा पाउनु भयो होला नि है। भ्याकेन्सी हेर्ने मात्रै हुन्छ, भ्याकेन्सी के गर्ने मात्रै हुन्छ अरे, हेर्ने मात्रै, हेर्ने मात्रै हुन्छ। अरूले रिटर्नको परीक्षा दिन्छन्, अहिले राम्रोसँग तयारी नगरेको हुनाले गर्दा तपाईँले हेर्नुहुन्छ, तपाईँका साथीहरू सक्सेस हुन्छन्, जागिर खाइहाल्छन्, तपाईँले हेरेरै बस्ने हुन्छ है। ल 1912 अप्रिल 14मा टाइटानिक नामक पानी जहाज चाहिँ यो आन्ध्र महासागरमा चाहिँ के भएको थियो, एक्सिडेन्ट भएको थियो। त्यस्तै गरी हेर्नु त, यो प्रश्नले के भन्यो भने आन्ध्र महासागर कस्तो आकारको छ भनेर सोध्यो। हेर्नुहोस् है, आन्ध्र महासागर कस्तो आकारको छ थाहा छ? आन्ध्र महासागर कस्तो आकारको छ? कोसिस गर्नु हजुर, कोसिस गर्नु है। जति छिटो तपाईँलाई आन्सर भन्नुहुन्छ त्यति धेरै क्वेसनहरू प्र्याक्टिस गराउन सकिन्छ। यस आकारको, यस आकारको, यस आकारको भन्दै हुनुहुन्छ हो, यस आकारको भन्दै हुनुहुन्छ हो, यस आकारको, यस आकारको, यस आकारको। जुन तपाईँको प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ, यो चाहिँ हजुरको यस आकारको छ है। थाहा पाउनु होला, थाहा पाउनु होला। त्यस्तै गरी व्यस्त र वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ अथवा त्यो नामले कुन महासागरलाई चिनिन्छ भन्ने छ, यो पनि हजुरको आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर है। ल यसको बारेमा अलिअलि हेर्ने हो भने युट्युब, फेसबुक र टिकटकका स्टुडेन्टहरूलाई फ्री क्लासेसबाट पढ्ने विद्यार्थीहरूलाई पनि मैले यो दिएँ। हजुरले चाहिँ हेर्नु होला, यसलाई नोट गरेर राख्नु होला। यसलाई राम्रोसँग पढ्नुभयो भने के बाहिर जाला र है यो महासागरबाट क्वेसन सोध्यो भने। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, तेलको महासागर उपनामले चिनिने महासागर कुन हो भनेर प्रश्न सोध्दैछ। तेलको महासागरको उपनामले चिनिने महासागर है, तेलको महासागरको उपनामले भन्नुको मतलब तेल अलि धेरै पाइने महासागर कुन हो भनेर बुझे पनि भइहाल्यो। कुन रहेछ, कुन रहेछ? कोसिस गर्नु हजुर, कोसिस गर्नु, कोसिस गर्नु, कोसिस गर्नु। हिन्द, हिन्द, हिन्द भन्ने बित्तिकै हामीले के के बुझ्नु पर्यो? हाम्रो देश नेपालबाट नजिकको महासागर, नेपालबाट नजिकको महासागर है, नजिक, यो कुरा चाहिँ भुल्नै भएन, नजिकको महासागर है। हाम्रो देश नेपालमा महासागर त छैन, हाम्रो देश नेपाल आफै भूपरिवेष्टित राष्ट्र हो, यो कुरा त थाहा पाउनु भएको छ। तर हाम्रो देश नेपालबाट नजिकको महासागर यो भयो। अनि तेलको महासागरको उपनामले पनि चिन्ने महासागर है। अनि त्यस्तै गरी हजुरको चाहिँ यहाँनिर अर्को के कुरा जान्नुपर्छ भने हजुरको चाहिँ यु आकारको महासागर भन्न सकियो यसलाई है। के आकारको रे? यु आकारको महासागर। मनसुनी हावापानी भएको वायु भएको महासागर पनि भन्न सकिन्छ हेर्नुहोस् है, मनसुनी वायु भएको महासागर। अनि त्यस्तै गरी यो महासागरलाई के पनि भनिन्छ भने तातो महासागर पनि भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, तातो महासागरले पनि यसलाई चिन्ने गरिन्छ, तातो महासागरको नामले पनि यसलाई चिन्ने गरिन्छ है। बुझ्नुभयो? यसरी तपाईँले चाहिँ बुझ्नुपर्छ है, यसरी हजुरहरूले चाहिँ बुझ्नुपर्छ। ल, यति कुराहरू जान्नु होला यो महासागरको बारेमा। त्यस्तै गरी नेपालबाट नजिकको महासागर कुन रहेछ अरे? हिन्दी, हिन्दी, हिन्दी सम्झिनुहोस्, इन्डिया सम्झिनुहोस् भइहाल्यो क्या। सबभन्दा नजिक भनेको इन्डिया छ नि, त्यो हिसाबले गर्दा हिन्द महासागर भन्ने सम्झिनुहोस् ल। अनि त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाएँ, हिन्द महासागर कस्तो आकारको छ भने हेर्नुहोस्, हिन्द महासागर, ल भन्नु त, हिन्द महासागर कस्तो आकारको छ अरे? छिट्टो भन्नु, छिट्टो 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 सबैजनाले है, छिटो छिटो भन्ने, छिटो छिटो भन्ने। कस्तो आकारको? यु आकारको छ है। तपाईँले तयारी क्लासेस जोइन गर्दै गर्दा शनिबार पनि क्लास हुन्छ, 9866211440, शनिबार आइतबार एन त्यान कहिल्यै बिदा हुँदैन, क्लास कन्टिन्युसली चल्छ है। किनभने तपाईँले सपना सेट गरेर, सपना देखेर, ड्रिम तय गरेर तयारी क्लासेस जोइन गर्नुभएको हुन्छ क्या। तपाईँलाई टाइम पास गराउने उद्देश्यले हामीले पढाउँदैनौँ हेर्नुहोस्, त्यही भएर स्पेसिफिक हुन्छ है। त्यही भएर त हामीले ब्याङ्कहरूका विद्यार्थी मात्रै पढाएको हो त है। किन हामीले चाहिँ ब्याङ्कहरूका मात्रै विद्यार्थी पढायौँ भने यसैका लागि हो हेर्नुहोस् है। हाम्रो यो प्रिटेस्टको क्लासेसमा पनि ब्याङ्कका विद्यार्थीहरू मात्रै हुनुहुन्छ, अन्य तपाईँको शिक्षक सेवाकालाई पनि यहीँ राख्ने, अनि त्यस्तै गरी तपाईँको चाहिँ अरू खरिदार सुब्बाका निजामती कर्मचारीहरूका लागि पनि यहीँ राख्ने, त्यो वाला क्लास चल्दैन। सङ्घ प्रदेश स्थानीय तहका तिनीहरू यसमा हुँदैनन्। हाम्रो चाहिँ यो स्पेसल्ली ब्याङ्कलाई मात्रै फोकस गर्ने, जे जे सिलेबसमा छ त्यही कुरा मात्रै पढ्ने है, एक्स्ट्रा बोझ लिने होइन। त्यो उद्देश्यले चाहिँ हामीले क्लासेसहरू सञ्चालन गर्छौँ। त्यही भएर सक्सेस एकाडेमीप्रति थुप्रै विद्यार्थीहरूको विश्वास पनि छ। वर्षभरि नै हिउँले छोप्ने महासागर कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस्। वर्षभरि नै हिउँले छोप्ने, हेर्नु त, वर्षभरि नै हिउँले छोप्ने महासागर है, वर्षभरि नै हिउँले छोप्ने महासागर है, वर्षभरि नै हिउँले छोप्ने महासागर कुन होला? कुमेरु, कुमेरु, कुमेरु। किन त भन्दा यो कुमेरु महासागरले चाहिँ अन्टार्क्टिका महादेशलाई घेरेको छ क्या। अन्टार्क्टिका महादेशमा मानिसहरूको बसोबास हुँदैन नि। टोटल तपाईँको 100%को 90% हिउँ चाहिँ यही अन्टार्क्टिका महादेशमा छ। यसलाई पनि 100% मान्ने हो भने तपाईँको चाहिँ 98% तपाईँको चाहिँ हिउँ यो महादेशमा छ भनेपछि यसमा हिउँ नै हिउँ भएको महादेशको नजिकै रहेको महासागरमा हिउँले जम्ला कि नजम्ला? जम्ला। त्यस हिसाबले गर्दा कुमेरु महासागरले चाहिँ हजुरको अन्टार्क्टिका महादेशलाई चारैतिरबाट मोडेको छ है, मोडेको छ। त्यस कारणले गर्दा हिउँले छोप्ने है, वर्षभरि नै हिउँले छोप्ने महासागरको रूपमा यही तपाईँको कुमेरु महासागरलाई चिन्ने गरिन्छ। अनि त्यस्तै गरी हेर्नुहोस् त, ट्याक्कै त्यही क्वेसन बनेर आयो। क्वेसन नम्बर 23 ले के भन्दैछ भने अन्टार्क्टिका महादेशलाई घेरेको महासागर कुन हो भनेर सोध्दैछ। महानगर भएको छ सागर है, महासागर कुन हो? सागर, महासागर भन्नुहोस् त। अन्टार्क्टिका महादेशलाई पक्कै पनि कुमेरु पहिला है, पहिला कुमेरु आउँछ अनि त्यस पछाडि सुमेरु भन्ने सोच्नु होला है। पहिला कुमेरु अनि त्यस पछाडि सुमेरु। ल, यसको बारेमा पनि अलिअलि हेर्ने हो भने हेर्नु होला।
है। हेर्नुहोला, कन्टेन्ट कलेक्सन गर्न सक्नुहुन्न तपाईँहरूले, ठुलो ठुलो बुकहरू पढ्न लाग्नुहुन्छ होइन, अन्धाधुन्दाको पढाइ गर्नुहुन्छ अनि पढाइ सब बिगार्नुहुन्छ क्या। ओहो यो लोकसेवा त सकिँदो रहेनछ, मेरो बसमा रहेनछ भनेर सोच्नुहुन्छ क्या। त्यस्तो सोच्ने होइन नि, मेहनत रेगुलर एउटा सही बाटोमा हिँड्नुपर्छ तयारी गर्दा। समय कम छ, अब बाटोमा हिँडेर फर्किएर फेरि जानलाई समय पुग्नेवाला छैन। त्यस कारणले गर्दा सिरियस भएर लाग्नुहोला। बाटो देखाउने त चाहिन्छ नै चाहिन्छ, जहाँबाट तपाईँलाई जतातिर चित्त बुझ्छ त्यतैतिर तयारी क्लासेस जोइन गराएर तयारी गर्न सुरु गर्ने। सबैभन्दा कम नुनिलो पानी भएको महासागर, सबैभन्दा कम नुनिलो पानी भएको महासागर सक्सेस एकाडेमीमा मैले पढाउँछु धेरै जसो टपिकहरू। सबैभन्दा कम नुनिलो पानी भएको महासागर कुन हो? धेरै नुनिलो पानी भएको चाहिँ प्रशान्त महासागर रहेछ भने कम नुनिलो पानी भएको सबैभन्दा सानो महासागर सुमेरु नि, सुमेरु महासागर भन्दै हुनुहुन्छ हो, सुमेरु महासागर भन्दै हुनुहुन्छ हो, सुमेरु महासागर भन्दै हुनुहुन्छ हो, सुमेरु सुमेरु सुमेरु। सबैभन्दा कम नुनिलो पानी भएको महासागर सुमेरु महासागर हो। त्यस्तै गरी देवी देवताको प्रतीकको नामले चिनिने महासागर कुन हो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, देवी देवताको प्रतीकको नामले चिनिने महासागर कुन हो? देवी देवताको प्रतीकको नामले चिनिने महासागर कुन हो भनेर प्रश्न सोध्दैछ। यो पनि हजुरको सुमेरु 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 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। सुमेरु महासागरको बारेमा बुझ्ने हो भने यो बुझ्न सक्नुहुनेछ है। सुमेरु महासागरको बारेमा बुझ्ने हो भने हजुरले यो बुझ्न सक्नुहुनेछ है। हजुरले यो कुराहरू हेर्नुहोला है, यो कुरा हेर्नुहोला, बुझ्नुभयो नि, यो कुरा हजुरले हेर्नुहोला। ल, अब आजको क्लासेस मैले यहीँनिर रोकेँ। भोलि चाहिँ मैले हजुरहरूलाई अक्षांश है, अक्षांश र देशान्तर तिनी रेखाहरू हुन्, त्योसँग रिलेटेड क्वेसनहरूको प्र्याक्टिस गराउँछु। सँगसँगै विश्वको ताल र नदी सम्बन्धी क्वेसनको पनि भोलिकै क्लासेसमा डिस्कसन गराउनेछु। सबै पुग्नेवाला छैन, त्यस कारणले गर्दा टपिकहरू थुप्रो छ हेर्नुहोस् है। त्यसैले गर्दा सिरियस भएर पढ्न सुरु गर्नुहोला है, तयारी क्लासेस जोइन गर्नुहोला। फी धेरै छैन, 1800 मात्रै छ। तह 4 को तयारी गर्नुभयो भने, तह 5 को तयारी गर्नुभयो भने 2200 रुपियाँ मात्रै, धेरै महँगो फी होइन यो है। हजुरले सँगसँगै एउटा ब्याङ्कको तयारी गर्दा 4500 रुपियाँमा सबै पाउनुहुन्छ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। हौस् त, धन्यवाद।